Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीचकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा आदिवासी जनजातिका सवालमा राजनीतिक दलहरूको प्रतिबद्धता गम्भीर रूपमा ल्याउन आदिवासी जनजाति आयोगको अपील, निर्वाचनका क्रममा हुन सक्ने मानवाधिकार उल्लङ्घनमा आयोगले अनुगमन गर्ने, प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा प्रमुख राजनीतिक दलहरूले खस आर्य समुदायमा अत्याधिक प्राथमिकता दिएको विश्लेषण, देशभरमा आदिवासी जनजाति 19% मात्र, दलित उम्मेद्वार झनै कमजोर। आदिवासी जनजातिको साझा संस्था नेपाल आदिवासी जनजाति महासंघको कार्यशैलीप्रति समाजशास्त्री डाक्टर कृष्ण बहादुर भट्टचनको कटाक्ष, महासंघका कारण आदिवासीलाई घाटा लागेको विचार। जेनजीका 10 बुँदे सरोकारमा राजनीतिक दलको प्रतिबद्धता नदेखिएको जेनजी अगुवाहरूको आरोप, राजधानीमा राजनीतिक नेतृत्व र नागरिक समाजका अगुवासँग संवाद। सिन्धुलीको मरिन गाउँपालिकालाई अपाङ्ग मैत्री स्थानीय तह बनाउने पहल, समावेशी प्रकारको अपाङ्गता सम्बन्धी कानून बनाउन सुझाव। सुनाम लोछारको अवसरमा राजधानीको टुडीखेलमा विशेष कार्यक्रम लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाका निर्वाचनमा आदिवासी जनजातिका सवालमा राजनीतिक दलबाट आउनुपर्ने प्रतिबद्धता सम्बन्धी यो समाचारबाट। संवैधानिक निकाय आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाले आगामी फागुन 21 गते हुने आम निर्वाचनमा आदिवासी जनजातिका सवालमा राजनीतिक दलहरू गम्भीर हुन अपील गर्नुभएको छ। विगतमा आदिवासी जनजातिका सवालमा अमूर्त विषयमा मात्र प्रतिबद्धता आएको स्मरण गर्दै उहाँले नेपालको संविधान, अन्तर्राष्ट्रिय सन्धि महासन्धि कार्यान्वयनमा राजनीतिक दलहरू गम्भीर भएर आफ्नो घोषणापत्रमा प्रतिबद्धताका साथ आउनुपर्ने भनाइराख्नुभयो।
3.5 वर्षकै सेरोफेरोमा प्रतिनिधि सभाको चुनाव चाहिँ जेनजी आन्दोलनको कारणले हुन गइरहेको छ। यसमा खास गरी आदिवासी जनजाति आयोगको तर्फबाट आदिवासी जनजातिहरूको मुद्दाको बारेमा राजनैतिक पार्टीहरूले विचार पुर्याउनु पर्ने कुरा के छ भने आदिवासी जनजातिको मुद्दाहरू राजनैतिक पार्टीहरूले आफ्नो घोषणापत्रमा स्पष्ट साथ राख्नुपर्दछ। घोषणापत्रमा आदिवासी जनजाति भन्ने शब्द र आदिवासी जनजातिको हक अधिकार र भाषा संस्कृतिको संरक्षण र विकास भन्ने अमूर्त शब्द मात्रै राखेर भएन। यसमा चाहिँ पहिलो कुरा हाम्रो संविधानले दिएको आदिवासी जनजातिहरूको हक अधिकारलाई सूक्ष्म तरिकाले चाहिँ विश्लेषण गर्न आवश्यक छ राजनैतिक पार्टीहरूले र त्यही अनुसार चाहिँ आफ्नो घोषणा पत्रमा राख्न पर्दछ। तीमध्ये मुख्यतया दुई तीनवटा कुराहरूलाई चाहिँ आदिवासी जनजातिको सवालमा राजनैतिक दलहरूले ध्यान पुर्याउन आवश्यक छ। त्यो के हो भने पहिलो कुरा चाहिँ संविधान, कानुन र अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र घोषणापत्रहरूमा के के लेखिएको छ आदिवासी जनजातिहरूको अधिकारबारे, ती अधिकारबारे चाहिँ राम्रो व्याख्या हुन आवश्यक छ र त्यो व्याख्या अनुसार चाहिँ आदिवासी जनजातिलाई यो किसिमले हामी चाहिँ राजनैतिक रूपमा हामी इम्पावर गर्छौँ अथवा राजनैतिक रूपमा चाहिँ हामी यो हिसाबले चाहिँ आदिवासी जनजातिहरूको सफल प्रतिनिधित्वलाई चाहिँ हामी प्रतिनिधित्व गराउँछौँ भन्ने पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने प्रतिनिधित्व कुरा छ। यो प्रतिनिधित्वको कुरा चाहिँ आदिवासी जनजातिको सन्दर्भमा हेर्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 निर्वाचन क्षेत्रबाट आदिवासी जनजातिहरूको समानुपातिक उम्मेदवार देखिएन। आयोगले बारम्बार राजनैतिक दलहरूलाई समानुपातिक उम्मेदवारी बनाउनु भन्ने हामीले चाहिँ सिफारिस गरे पनि, सुझाव दिए पनि त्यो हुन सकेको छैन। अब नभए पनि आदिवासी जनजातिको मुद्दा मा चाहिँ आदिवासी जनजाति उम्मेदवारले मात्रै होइन, गैर आदिवासी जनजाति उम्मेदवारले पनि आदिवासी जनजातिको मुद्दा उठाउन आवश्यक छ। त्यो मुद्दा किन भनेदेखि कुनै समुदायको मात्रै होइन, त्यो आदिवासी जनजातिको ज्ञान सिपमा आधारित प्रोडक्सन अथवा उत्पादन गर्न सकियो भने देशलाई आर्थिक समृद्धितिर लान सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब समावेशी राज्यको निकायहरू बनाउनको लागि आदिवासी जनजातिहरूको प्रतिनिधित्व आवश्यक छ। त्यो भएको हुनाले चाहिँ आदिवासी जनजातिहरू जो जो उम्मेदवार छन् तिनीहरूलाई जिताएर अथवा संसदमा प्रतिनिधित्व गराउनको लागि चाहिँ राजनैतिक दलहरूले अहम भूमिका खेल्नुपर्छ। त्यसको साथै जो गैर आदिवासी जनजाति उम्मेदवार हुनुहुन्छ उहाँहरूले पनि आदिवासी जनजातिको हक अधिकारको बारेमा चाहिँ प्रष्ट रूपमा चाहिँ विज्ञता राख्नुपर्छ अथवा आदिवासी जनजातिको मुद्दा चाहिँ उहाँहरूले जान्न आवश्यक छ। आदिवासी जनजाति समुदायले आफ्नो हक अधिकारको लागि राजनैतिक पार्टीका नेताहरूलाई, राजनैतिक दलका उम्मेदवारहरूलाई आफ्नो हक अधिकारबारे राख्न नसक्लान्, तर उनीहरूले सकेनन् भन्दैमा उनीहरूसँग चाहिँ मुद्दा छैन भन्ने होइन। आदिवासी जनजातिहरूको मुद्दा उम्मेदवारहरूले जान्न आवश्यक छ। त्यो भएको हुनाले ती उम्मेदवारहरूले कसरी आफ्नो चुनाव क्षेत्रमा आदिवासी जनजातिको मुद्दाबारे बोल्छन् भन्ने कुरा चाहिँ आफ्नो पार्टीबाट आदिवासी जनजातिको मुद्दाहरूको बारेमा के कस्तो चाहिँ घोषणापत्रमा लेखिएको छ त्यो चाहिँ उनीहरूले वाचन गर्ने अथवा उनीहरूले त्यो घोषणापत्रमा चाहिँ आफ्नो प्रतिबद्धता जनाउने भएको हुनाले घोषणापत्र लेखिसक्नुभन्दा पूर्व आदिवासी जनजातिका संवैधानिक तथा कानुनी अधिकार र उनीहरूको हकहितको संरक्षण, सम्वर्धन र प्रवर्धन, त्यसको साथै आदिवासी जनजातिहरूको सिप विकासहरूको चाहिँ संरक्षणको लागि पनि प्रष्ट रूपमा चाहिँ व्यवस्था गर्न आवश्यक छ। र यो राजनैतिक दलका नेताहरूले आदिवासी जनजातिका मुद्दाहरू सबै नबुझेको हुनसक्छ, तर बुझेका विज्ञहरूको सहारा लिएर भए पनि आदिवासी जनजातिका कुराहरू अथवा मुद्दाहरू, हक अधिकारहरू, विषयहरू चाहिँ आफ्नो घोषणापत्रमा राख्न जरुरी छ भन्ने म ठान्दछु।
इन्डिजिनस टेलिभिजनसँग कुराकानी गर्दै आयोगका अध्यक्ष थापाले प्रथाजनित कानून अभ्यास र स्वशासनमा पनि राजनीतिक दलहरूले आदिवासी जनजाति समुदायसँग सहकार्य गर्नुपर्ने बताउनुभयो।
प्रथाजनित कानुन अथवा प्रथाजनित संस्कार संस्कृतिहरूबारे चाहिँ नेपालकै संविधानले पनि बोलेको छ, विभिन्न कानुनहरू पनि छ र विशेष गरी अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि 169 र संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र जुन आदिवासी जनजातिहरूको लागि छ, ती विषयहरूमा ती कुराहरू लेखिएका छन्। त्यस कारणले मैले अघि पनि भने कि यी विषयहरूलाई चाहिँ आधार मान्नुपर्छ। आदिवासी जनजातिको प्रतिनिधित्व मात्रै भएर हुँदैन, आदिवासी जनजातिहरूको के हो त मुद्दा, एजेन्डा के हो, आदिवासी जनजाति समुदायको के हो इस्यु, यो बुझ्न आवश्यक छ। त्यो भयो भने मात्रै तपाईँको चाहिँ आदिवासी जनजातिहरूको सही प्रतिनिधित्व हैन त्यो हुन्छ। र आदिवासी जनजातिहरूलाई पनि यो पार्टीको घोषणापत्रले यो बोलेको रहेछ, यसले चाहिँ हामीलाई राम्रो गर्ने रहेछ भन्ने चाहिँ राजनैतिक पार्टीहरूलाई अथवा नेपाली जनताले, आदिवासी जनजातिहरूले राजनैतिक पार्टीलाई चाहिँ सुझाव दिने अथवा राजनैतिक दलप्रति आकर्षित हुने पनि एउटा कुरा हो त्यो। कुन चाहिँ राजनैतिक पार्टीले चाहिँ आदिवासी जनजातिको बारेमा प्रष्टसँग बोलेको छ, त्यो एउटा चाहिँ दलहरूलाई चाहिँ राम्रो कुरा पनि हो।
निर्वाचनका बेला आदिवासी विरुद्ध फैलाइने भ्रम, घृणास्पद अभिव्यक्ति र मानवाधिकार उल्लङ्घन विरुद्ध पनि आयोगले अनुगमन गर्ने र सो काम भइरहेको जानकारी दिनुभयो।
आदिवासी जनजाति आयोगले तपाईँको चाहिँ अब हेट स्पिच होइन, घृणास्पद शब्दहरू अथवा बोली अथवा भाषणहरूको साथै आदिवासी जनजाति को जुन जहाँ सघन बस्ती छ त्यहाँ चाहिँ आदिवासी जनजातिहरू आफ्नो मताधिकारबाट वञ्चित हुन्छन् कि होइन। कतिपय हामीले योभन्दा अगाडि पनि अनुगमन गर्दाखेरि के देखिएछ भने पेय पदार्थहरू चाहिँ प्रयोग गर्न दिने अनि तपाईँको चाहिँ के हो त भन्दाखेरि उनको निर्णायक भोट छ भने उनीहरूलाई चाहिँ त्यो भोटिङ स्थलमा जानबाट वञ्चित गराउने, जस्तो निर्वाचन आयोगले 5 बजे 4 बजेसम्म चाहिँ तपाईँको तोकिदिएको हुन्छ, तर अब त्यो समयमा चाहिँ उनीहरूलाई पेय पदार्थहरूमा चाहिँ मग्न गराउने, त्यस पछाडि चाहिँ उसको भोट कटाउने त्यस्तो खालको पनि हुन्छ भनेर चाहिँ हामीले गुनासोहरू सुनेका थियौँ। त्यस कारणले हामी यो निर्वाचनको सन्दर्भमा 3 क्याटेगोरीमा चाहिँ हामीले आयोगले अनुगमन नै गर्छ। पूर्व प्री इलेक्सन, ड्युरिङ इलेक्सन र पोस्ट इलेक्सन, यो तिनटैमा चाहिँ आयोगले अनुगमन पनि गर्छ।
Indigenous Voice.
आदिवासी विज्ञ समाजशास्त्री डाक्टर कृष्णबहादुर भट्टचनले नेपाल आदिवासी जनजाति महासंघको आलोचना गर्नुभएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै महासंघको विकल्पमा अब आदिवासी महिलाहरूले आदिवासी आन्दोलनको नेतृत्व लिनुपर्ने धारणा राख्नुभयो।
मैले त आदिवासी आन्दोलनमा के भनेको छु भने नेपाल आदिवासी जनजाति महासंघलाई बन्द गरिदिए हुन्छ, त्यसको काम छैन। आदिवासी महिलाहरूले आन्दोलनको नेतृत्व अगाडि लियो भने हामीले ठिक ठाउँमा पुग्न सक्छौँ, नत्र भने म आफै पुरुष हो, आदिवासी पुरुषहरूले हाँकेको आदिवासी जनजाति महासंघले कति ड्यामेज गरेको छ भन्ने कुरा अहिले 71 जनाले विज्ञप्ति दिएकोबाट पनि त्यो प्रश्न हुन्छ। अब उतापट्टि ओह्रालो ओर्लेर तलै रसातलमा पुगिसक्यो। अब आदिवासी महिलाहरू पनि आपसमा झगडा गरेर, आपसमा वाद विवाद गरेर, चाहिने कुरामा भन्दा नचाहिने कुरामा लागेर यो ऐतिहासिक अवसर हामीले गुमायौँ भने फेरि हामी कहीँ पनि पुग्दैनौँ।
उहाँले राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको रजत जयन्ती समारोहमा सम्बोधन गर्नुहुँदै यस्तो धारणा राख्नुभएको हो। डाक्टर भट्टचनले आगामी फागुन 21 मा हुन गइरहेको निर्वाचनमा जसले आदिवासीलाई समेट्छ त्यही दल वा राजनीतिक नेतालाई समर्थन गर्न सकिने बताउनुभयो।
जुन राजनैतिक दलको घोषणापत्रमा अथवा नीतिमा अथवा कार्यक्रममा र प्रतिबद्धतामा अथवा व्यवहारमा हैन, र जुन नेताले यी कुराहरूलाई आत्मसात गर्छ, के कुरालाई, जसले म युएन ड्रिपलाई मेरो राजनैतिक दलको नीति बनाउँछु र व्यवहारमा कार्यान्वयन गर्छु, आइएलओ महासन्धि नम्बर 169लाई नीति बनाउँछु, कार्यान्वयन गर्छु, सिडको आधारभूत सिफारिस नम्बर 39लाई नीति र कार्यान्वयन गर्छु, त्यस्तै गरेर सर्टको पनि छ, नस्लीय भेदभाव विरुद्धको महासन्धिको समितिले आधारभूत सिफारिस नम्बर 23 पनि जारी गरेको छ, त्यो 1997 को। यहाँहरूलाई कति जानकारी छ, जानकारी प्राप्त गर्नुहोला नभएको अवस्थामा। त्यस्तै गरेर बाल अधिकारको पनि आदिवासीको बाल अधिकार सम्बन्धी यो आधारभूत सिफारिस नम्बर 11 छ, त्यो चाहिँ 2009 को हो है। भनेपछि यो सबैलाई जसले कार्यान्वयन गर्छ त्यसैलाई हाम्रो मत दिने, जसले दिँदैन त्यसलाई थप्पड दिने भन्नु पऱ्यो के, हगि जसले दिँदैन त्यसलाई थप्पड दिने, जसले यो कुराहरू सुनिश्चित गर्दैन भन्यो भने आदिवासी महिलाहरूले आफ्नो नेतृत्वमा प्रत्येक आदिवासीले संविधानको धारा 56(5) मा दिएको अधिकार, सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश, सिडले दिएको सिफारिसहरूलाई हामी आफैले कार्यान्वयन गर्छौँ भनेर हाम्रो संविधान आफै बनाएर आफै कार्यान्वयन गर्ने र त्यसमा केही छेकबार गर्दा आउँछ भने प्रतिरोध गर्ने, जसरी ल्याटिन अमेरिकाको महिलाहरूले जस्तो प्रतिरोध गरेको छ त्यो भन्दा पनि कडा हामी यहाँ आदिवासी महिलाहरूले गर्न सक्छौँ जस्तो लाग्छ। तर छोटकरीमा भन्यो भने सिडको आधारभूत सिफारिस नम्बर 39 र सिड समितिले सन् 2018 मा गरेको 41 कमा उसले नेपाल सरकारलाई राज्य पक्षलाई दिएको सिफारिस आदिवासीको आत्मनिर्णयको अधिकार र आदिवासी महिला तथा किशोरीहरूको अधिकारहरू सबै अधिकारहरू युएनड्रिप अनुसार सुनिश्चित गर्न संविधान संशोधन गर्नु भनेर 2018 मै भन्यो। त्यो अहिलेसम्म सरकारले कानमा तेल हालेर बस्यो। अनि अस्ति फेब्रुअरीमा फेरि त्यही कुरा दोहोऱ्याएर आत्मनिर्णयको अधिकार र आदिवासी महिला तथा किशोरीहरूको युएनड्रिप अनुसारको सबै अधिकारहरू सुनिश्चित हुने गरी संविधान संशोधन गर भनेर भनिसक्यो, हैन, भनिसक्यो।
आदिवासी महिला, अपाङ्गता भएका आदिवासी महिला तथा किशोरी र लैङ्गिक तथा यौनिक अल्पसंख्यक लगायतले राजनीतिक दलका घोषणापत्रहरू निर्माण गर्दा आदिवासी सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धि, संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र युएनड्रिप, आईएलओ महासन्धि नम्बर 169 र सिडको आदिवासी महिला तथा किशोरी सम्बन्धी आधारभूत सिफारिस नम्बर 39 मा भएका कुराहरू राजनीतिक दलले नीति तथा कानून बनाएर अघि बढेमा यस्ता दललाई सहयोग गर्न सकिने धारणा राख्नु भएको हो।
Indigenous Voice.
आगामी फागुनमा हुने आम निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी चयनमा खस आर्य समुदायको वर्चस्व रहेको पाइएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार देशभरको 165 निर्वाचन क्षेत्रमा नै उम्मेदवारी दिएका मुख्य 5 राजनीतिक दलको उम्मेद्वारहरू 59.39% खस आर्य समुदायका रहेका छन्। देशको 35% जनसंख्या भएका आदिवासी जनजातिको उम्मेद्वारहरूतर्फ भने 19.39% मात्र प्रतिनिधि सभाको टिकट पाएका छन्। मधेसीतर्फ 13.33%, दलित 1.21%, थारू 4.84% र मुस्लिम 1.81% मात्र उम्मेद्वार बन्ने मौका पाएका छन्। इन्डिजिनस टेलिभिजनको निरन्तर बहसमा बोल्दै पूर्व मन्त्री तथा आदिवासी अधिकार कर्मी डाक्टर केशवमान शाक्यले यस्तो प्रकारको असमावेशी उम्मेद्वार छनौटले समुदायको प्रतिनिधित्वको बाटो अवरुद्ध भएको विश्लेषण गर्नुभयो।
एमाले भित्र 60 जनालाई चाहिँ नि ब्राह्मण समुदायबाट, आर्य समुदायबाट टिकट दिएको रहेछ 165मा।
165मा।
त्यो भनेको 37%। अब आर्यहरूको चाहिँ नि जुन तथ्याङ्क छ हैन, राष्ट्रिय तथ्याङ्क अनुसार उनीहरू 12% मात्र, 12%
ले 37% पाए।
ले 37% चाहिँ नि सिट पाएको छ। त्यो भनेको अझै पनि उनीहरूले त धेरै डोमिनेन्स त उनीहरूको भयो हैन। अब जनजाति भनेको 37% जनजातिको पपुलेसन छ, तर उसले चाहिँ नि एमालेमा 45वटा सिट पायो, त्यो भनेको 28% मात्र।
हजुर, ए
भनेपछि उनीहरू चाहिँ नि एमाले भित्र उनीहरू झन्डै झन्डै 8-9% चाहिँ नि उनीहरूको घाटा छ हैन।
घाटा
त्यसपछि क्षेत्री अथवा त्यो खस, अब खसहरूले पनि उनीहरूको अब भनौँ न रियल पपुलेसन चाहिँ 16% छ, तर एमाले भित्र उनीहरूले पाएको छ जम्मा 29 सिट पाएको छ, त्यो भनेको 18%।
हस्,
त्यसकारण खसहरूले पनि 16% पपुलेसनले 18% पाएको छ भने 2% ऊ नाफामै छ।
फाइदामा गयो, नाफामा छ।
भनेपछि बाहुन क्षेत्रीयहरू प्लसमै छ।
हजुर,
अब बाहुन त अत्यधिकै भयो हैन। 12% पपुलेसनले 37% भन्दाखेरि 25% त उसले अर्काको उसबाट पाएको छ। अब मधेसीहरू चाहिँ नि करिब करिब 14% पपुलेसन छ, अब तिनीहरूले 26वटा सिट पाएको छ एमालेमा, अब त्यो भनेको 16% पायो। त्यसकारण मधेसी पनि के छ त 14ले 16 पायो, 2% प्लसमै छ, नाफामै छ, मधेसी पनि घाटामा छैन।
ए
अब घाटामा को छ त भन्दाखेरि मुस्लिमहरू तपाईँको 5% छ अहिलेको, तर उसले 2 जना मात्र पायो, दुईटा सिट मात्र, 2 जना मुस्लिम एमाले भित्र, मुस्लिमको पत्तै छैन होइन, पत्तै साफ छ भने पनि हुन्छ, 1% पाएको छ।
हजुर, एमालेको कुरा होइन यो,
अब त्यो चाहिँ सबै मुस्लिमको भोट सबै अब जसले प्लसमा गयो तिनीहरूले पाएको छ। दलित तपाईँको 14% पपुलेसन छ, तर दलितको त मुस्लिमभन्दा पनि तल गएको छ, एकजना उठाएको छ, जम्मा दलित एकजना उठाएको छ एमालेमा, त्यो भनेको 1% पनि छैन।
एकजना उठाएको छैन,
भनेपछि दलित त सखापै छ। अब 14% दलितको 5% मुस्लिमको भन्दाखेरि झन्डै झन्डै 19-20, अनि आदिवासी जनजातिहरूको झन्डै 7%को 7-8% घाटा छ भनेपछि त्यो सबै कसले लियो त भन्दाखेरि अब यो आर्य खस आर्यले लियो।
खसारेले। हजुर,
त्यस्तै खालको चाहिँ कम्युनिस्ट, अब नेपाली कम्युनिस्ट पार्टीको पनि एउटा बदलिँदो, अब त्यो त अस्तिसम्म त माओइस्ट भन्दाखेरि हाम्रो आदिवासी जनजातिको अलिकति पकड भएको जस्तो लाग्थ्यो नि, तर त्यो पकड खुस्किएको देखियो यसपालि।
अहिले बदलिँदो लाग्थ्यो। ए हो, यसपालि कम छ।
यसपालि कसरी छ, कस्तो छ हेर्नुहोस्।
हजुर,
अब आर्यहरूको चाहिँ 48 मात्र छ, एमालेको कम्पेरिजनमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा आर्यहरू अब त्यहाँ 60 छ भने यहाँ 48 मात्र, 12 सिट 52 कम छ होइन कम्पेयर टु एमालेमा। अब त्यसमा चाहिँ 29% अझै पनि छ, 13% पपुलेसनले 29% अझै पनि नेपाली कम्युनिस्ट पार्टीमा पनि ओगटेको छ, प्रचण्डको पार्टीमा पनि। अब जनजातिहरू चाहिँ के छ त भन्दाखेरि एमालेमा 45 थियो, नेकपा अब नेपाली कम्युनिस्ट पार्टी 42 मात्र छ। पहिले के थियो भन्दाखेरि करिब करिब आदिवासी जनजातिहरूको चाहिँ सबभन्दा बढी प्रतिनिधित्व हुने चाहिँ माओवादी पार्टीमा थियो, तर अहिले प्रचण्डको त्यो पार्टीमा चाहिँ एमाले भन्दा पनि तल छ।
तल छ।
त्यो भनेको उसले अब एमालेमा 28% पाएको छ भने यहाँ 26% मात्र पायो। अब त्यो भनेको 37% जनसङ्ख्या भएकोले 26% मात्र पायो भनेपछि 9% झन्डै झन्डै भनेपछि एमाले भन्दा पनि खुस्क्यो आदिवासी जनजातिहरूको नेपाली कम्युनिस्ट पार्टीमा। त्यहाँ बढी यसो अनुहार हेर्दाखेरि त्यहाँ अनुहारहरू त जनजातिको देखिन्थ्यो नि, देव गुरुङ यस्तो यस्तो खालको, तर त्यहाँ चाहिँ टिकट चाहिँ खस्क्यो।
ए
अब त्यहाँ चाहिँ खसहरूको तपाईँको एमाले भन्दा यहाँ चाहिँ नि बढी पाएको छ। अब खसहरूले त्यहाँ अलिकति 37 जना खसले पाएको छ, त्यो भनेको 16%को पपुलेसनले 23% भनेपछि उसले अब भनौँ न 4 3 7% बढी पाएको छ।
ए
चाहिँ एमालेमा भन्दा पनि नेकपामा चाहिँ खसहरूको राम्रो पोजिसन देखियो।
हजुर
अब त्यस्तै मधेसीमा चाहिँ के छ भन्दाखेरि एमालेमा 26 थियो, यहाँ नेकपामा 30% आएको छ। त्यसमा मधेसीहरूको पकड पनि कम्युनिस्ट माओवादी पार्टीमा बढेको देखियो, 18% छ, 14ले 18, 4% चाहिँ उनीहरूले बढोत्तरी गरेको देखियो।
बढ्यो।
मुस्लिमहरूको चाहिँ अब त्यहाँ पनि कम छ, अब एमालेमा 2 जना छ भने नेकपामा 3 जनासम्म छ, 1 जना बढेको छ। अब दलितमा पनि एमालेमा 1 जना छ भने यहाँ 3 जना छ, अलिकति मार्जिनली चाहिँ बेटर देखिन्छ होइन।
हजुर
म अलिकति फास्ट गर्छु है त।
हजुर। अब कङ्ग्रेसको कस्तो छ भन्नु?
अब कङ्ग्रेसको पनि इन्ट्रेस्टिङ छ। अब कङ्ग्रेसले चाहिँ नि आर्यहरूलाई चाहिँ 50 दियो, एमाले भन्दा कम, नेकपाभन्दा अलिकति बढी होइन। एमाले 60 दिएको थियो भने यहाँ 50 मात्र छ भनेपछि, तर आदिवासी जनजातिहरू एमाले जति दियो कङ्ग्रेसमा उति नै 45 जना मात्र दियो।
ए
एमालेमा र कङ्ग्रेसमा जनजातिको हैसियत चाहिँ बराबर छ, त्यहाँ कम छ भनौँ न।
बराबर भयो।
अब तर नेकपामा अझै घटेको छ है। हामीलाई लाग्थ्यो कि माओवाद अलिकति छ भन्ने थियो, त्यो अलिक घटेको छ, निकै उसमा एमाले र कङ्ग्रेसभन्दा पनि घटेको छ। अब खसहरूको चाहिँ नि एकदम कङ्ग्रेसमा राम्रो रहेछ। उनीहरू अब एमाले 29, नेकपामा 37 थियो भने कङ्ग्रेसमा 42 रहेछ।
ए
भनेपछि कङ्ग्रेसमा अलिकति खसहरूको अलिकति पकड राम्रो रहेछ। हुन त अब शेरबहादुर देउवा अध्यक्ष खस भयो, अहिले गगन थापा पनि खस भएको हुनाले अलिकति खसहरूको त्यहाँ चाहिँ देखियो।
खसै होला।
र मधेसीहरूको चाहिँ अलिकति कम देखियो, एमालेमा 26, नेकपामा 30, यहाँ 21 मात्र देखियो।
ए
अलिकति मधेसीको चाहिँ करिब करिब अब मधेसीको चाहिँ नि 14% पपुलेसनवालाहरूले 13%मा पायो, अलिकति कम चाहिँ त्यहाँ देखियो। अब मुस्लिमहरूको चाहिँ यहाँ अलिकति राम्रो छ, एमाले 2 जना दियो, नेकपाले 3 जना दियो, कङ्ग्रेसले 4 जना दियो।
चारजना एकजना बढी प्लस छ।
दलितको चाहिँ त्यहाँ 1 जना मात्र, फेरि कङ्ग्रेसमा दलितको चाहिँ खैरियत रहेन, एमाले र कङ्ग्रेसमा दलितहरू एक एकजना मात्र।
ए
अब म रासोपा, अब इन्ट्रेस्ट नयाँ पार्टी हो उदय, अब त्यहाँ अलिकति के होला भन्ने एउटा भन्छ नि, हामीले जिज्ञासाको थियो किनभने महत्त्वपूर्ण।
नयाँ पार्टी, अब नयाँ उदय भन्नु जिज्ञासा छ, एकदम एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा। हजुर।
तर त्यो हेरेपछि हामी आदिवासी जनजातिहरूले एकदमै निराश हुनुपर्ने स्थिति देखियो। त्यहाँ के छ त भन्दाखेरि अब आर्यहरूको चाहिँ नि सबभन्दा बढी चाहिँ रासोपामा देखियो।
ए
एमालेमा 60 थियो भने यहाँ 63, अझ बढी।
ए
रासोपा चाहिँ अझै एमाले भन्दा पनि बढी बाहुनपाती देखियो यहाँ होइन। अब जनजातिहरूको चाहिँ नि एकदमै खतराकै घटेको छ यहाँ। अब एमाले 45, नेकपाले 42, कङ्ग्रेसले 45 दियो भने यहाँ जम्मा 28। त्यसकारण रासोपामा आदिवासी जनजातिहरूको कुनै खैरियत देखिएन होइन। त्यो भनेको मतलब 37% पपुलेसन भएकोले 17% मात्र पाए, 20% जनजातिहरू चाहिँ त्यहाँ घाटा रहेछ। अब खसहरूको चाहिँ त्यहाँ झन्डै झन्डै कङ्ग्रेसकै बराबर छ, उस कङ्ग्रेसमा 42 छ भने यहाँ 41 छ। अब एमाले र नेकपा भन्दा अलिकति राम्रै छ। अब मधेसीहरूको चाहिँ के छ भन्दाखेरि झन्डै झन्डै एमालेकै बराबर रहेछ, 26-26 जना है।
ए
त्यो भनेको अब अलिकति पोजिटिभ नै छ। 14% पपुलेसन भएकाहरूले 16% पाएको छ। अब मुस्लिमहरूको चाहिँ त्यहाँ 3 जना छ भनेपछि हाम्रो नेकपाको बराबर रहेछ। र दलितहरू त्यहाँ पनि 1 जना मात्र।
अब यो पोजिसन चाहिँ नि अब यथार्थ डाटा भनेको यो हो अहिलेको पोजिसनमा। त्यसकारण यसबाट के देखिन्छ भने आदिवासी जनजातिहरूलाई चाहिँ नि अझै पनि आशा गर्ने ठाउँ चाहिँ छैन।
Indigenous Voice.
गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका क्रममा उठेका सवालहरूलाई शीघ्र सम्बोधन गर्न जेनजी अगुवाहरूले आग्रह गरेका छन्। राजधानीमा आइतबार जेनजीका 10 बुँदे मागहरू विषयक राजनीतिक तथा सामाजिक संवाद कार्यक्रममा बोल्दै जेनजी अगुवाहरूले यस्तो धारणा राखेका हुन्। विभिन्न राजनीतिक दल, नागरिक समाज तथा नयाँ पुस्ताका नेतृत्वबीच भएको संवादमा जेनजी अगुवा साङ्केन याम्फू राईले सरकार र जेनजी बीच भएको सम्झौता कार्यान्वयन गर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो।
जेनजी सम्झौताको माग चाहिँ के थियो त? यो राइटहरू भायोलेट भएको हकमा दोषीलाई सजाय, पीडितलाई न्याय हुनु पर्यो, जस्तो कि आन्दोलनको क्रममा भएका हत्या हिंसा घटनाहरूको निष्पक्ष छानबिन हुनु पर्यो भन्ने कुरा स्पष्ट रूपमा चाहिँ म्यान्डेटमा हामीले राखेका छौँ। त्यसै गरी आन्दोलनको एकदमै सतही र गलत न्यारेसन चाहिँ बिल्ड भइरहेको अहिलेसम्म हामीले एभिडेन्टली देखेका छौँ र त्यसमा हामी पनि कति जानी र नजानी त्यसमा सहभागी भएका छौँ होला जस्तो लाग्छ मलाई। सो त्यो पनि हाम्रो के हो भने माग, यसको लागि चाहिँ सही र एकदम राइट न्यारेटिभ चाहिँ बिल्ड हुने कुरामा चाहिँ यहाँले पनि भूमिका खेल्नु पर्यो र त्यसको लागि के गर्दै हुनुहुन्छ भन्ने प्रश्न। त्यसै गरी यो आन्दोलन सम्पूर्ण पूर्ण रूपमा जुन तरिकाले सृजित भयो, त्यो सृजना हुनुको इमिडिएट रिजन हामी सबैलाई थाहा छ, बट then long term रिजन्सहरू के के हुन् त? त्यसको बारेमा तपाईँहरूले कसरी न्यारेसन बिल्ड गर्दै हुनुहुन्छ, त्यो रिजनहरूलाई, त्यो कजिङ फ्याक्टरहरूलाई मिनिमाइज गर्न अथवा इराडिकेट गर्नलाई यहाँहरूको पहल के हुनेछ, भूमिका के हुनेछ भन्ने प्रश्न हाम्रो म्यान्डेटकै आधारमा, किनकि डिमान्ड यही माथि काम हुनु पर्यो भन्ने हाम्रो छ।
सोही कार्यक्रममा अर्का जेनजी अगुवा रिजन राणा मगर र मोनिका निरौलाले समेत जेनजीले उठाएका सवालहरू राजनीतिक दलहरूले पूरा गर्नुपर्ने धारणा राख्नुभयो।
मूलत हामीले भ्रष्टाचार भन्ने बित्तिकै यहाँनिर केही रकमहरूको हिनामिना अथवा अनियमितताका कुराहरू मात्रै भन्ने जस्तो बुझिराखेका, देखिराखेका छौँ। तर हाम्रो देशको सन्दर्भमा चारवटा मुख्य भ्रष्टाचारका आयामहरू छन्। त्यो पहिलो त नीतिगत भ्रष्टाचारको विषय छ, अर्को स्वार्थ द्वन्द्वको स्थिति छ, अर्को राज्य संयन्त्रहरूको कब्जा र चौथोमा घुसखोरी र सामान्य लेनदेनका कुराहरू देखिन्छ। र हामीले तलबाट क्रमबद्ध रूपमा हेऱ्यौँ भने घुसखोरीका कुराहरूलाई अख्तियारका विभिन्न स्टिङ अपरेसनहरूले, पीडितहरूको उजुरीको हिसाबले अथवा कुनै सार्वजनिक निकायको अख्तियारी प्राप्त अधिकारीले गरेको अख्तियार दुरुपयोगको अनुसन्धान मार्फत प्रमाण पुगेको खण्डमा त्यसमा कारवाही गर्ने कामहरू भइराखेको चाहिँ देखिन्छ। तर त्योभन्दा अझ बढी चरम रूपमा भएको नीतिगत भ्रष्टाचारको सम्बन्धमा कुनै पनि प्रकारको कानुनी निराकरणका पाटोहरू बन्न सकेको स्थिति छैन। जस्तो भ्रष्टाचार निवारण ऐन हामीले हेऱ्यौँ भने त्यसमा स्वार्थ द्वन्द्वको परिभाषा स्पष्ट रूपमा राख्न सकिएको छैन। अब आउने सरकारले, अब आउने विधायिकाले स्वार्थ द्वन्द्वको परिभाषा स्थापित गर्न सकोस् भन्ने हाम्रो अनुरोध हो र त्यही मनसाय अनुरूप हामीले चाहिँ नीतिगत भ्रष्टाचारको सम्बन्धमा र स्वार्थ द्वन्द्वको सम्बन्धमा यो सम्झौतामा प्रस्तुत गरेका छौँ। राज्य संयन्त्रहरूको कब्जाको विषय जसरी हामीले हेर्न सक्छौँ, हामीले हरेक राजनीतिक दलका नेताहरूलाई भ्रष्टाचारी, घुसखोरी र देशलुट नेताहरू भनेर हामीले सार्वजनिक रूपमा सामाजिक सञ्जालहरूमा टीका टिप्पणीहरू त गर्छौँ, तर उनीहरूलाई कानुनी दायरामा र उनीहरूको कानुनी जवाफदेहिता वहन गराउनको निमित्त चाहिँ कुनै पनि कानुनी आधारहरू हामीले भेट्न सक्दैनौँ। त्यसो हुँदाखेरि फेरि पनि भ्रष्टाचारी भनिएकाहरूलाई तिमीहरूले यसपालि चुनावमा किन जान दियौ भनेर हामीले प्रश्नहरूको सामना गर्नु परिराखेको छ।
23 र 24 गतेका घटनाहरूको चाहिँ अनुसन्धान, अभियोजन र त्यतिले मात्रै पुग्दैन है। अनुसन्धान अभियोजन त हुनैपर्छ। गौरीबहादुर कार्की आयोगको जे प्रतिवेदन छ त्यो सार्वजनिक हुनैपर्छ र यदि यहाँहरूले अवगत हुनुहुन्न भने त्यसको म्याद फेरि 20 दिन थपिएको छ। यसप्रति पनि हाम्रो गम्भीर चासो, निरन्तर चासो भइरहनुपर्छ भन्ने लाग्छ। र त्यो अनुसन्धान अभियोजन मात्रै नगरेर चाहिँ पटक पटक राज्यद्वारा हरेक आन्दोलनहरूमा किन यस्तो खालको दमन हुन्छ त? प्रहरीले किन मान्छेलाई चाहिँ कुनै आन्दोलनहरूमा, र यो पहिलो आन्दोलन त होइन नि, जब राज्यले, एउटा गणतन्त्रात्मक राज्यले चाहिँ नागरिकहरूलाई सडकमा आउँदाखेरि टाउको र छातीमा गोली ताकेर हानेको यो पहिलो घटना होइन। त्यसकारणले यो किन भइरहन्छ त यो घटना पटक पटक, र यो घटनाहरू हुन नदिनका लागि चाहिँ प्रहरी प्रशासन, प्रहरी निकायभित्र कस्तो खालको दीर्घकालीन सुधार चाहिन्छ भन्ने कुरा पनि यहाँ छ।
आयुषा चालिसेले सहजीकरण गर्नुभएको कार्यक्रममा विभिन्न राजनीतिक दल, नागरिक समाज तथा नयाँ पुस्ताका नेतृत्वहरूले बोल्नुभएको थियो।
Indigenous Voice.
फागुनमा हुने आम निर्वाचनमा आदिवासी बहुल क्षेत्रमा सोही क्षेत्रका आदिवासीहरूबीच रोचक ढंगले प्रतिस्पर्धा हुने देखिएको छ। खास गरेर पूर्वको ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम तथा सङ्खुवासभामा यस्तो अवस्था देखिएको हो। पूर्वी क्षेत्रमा राई, लिम्बू बहुल क्षेत्रमा सोही समुदायका उम्मेद्वारको वर्चस्व हुनु र बागमतीमा तामाङ र पश्चिम तराईमा थारू उम्मेद्वारको भिड लागेका कारण यस्तो अवस्था देखिएको हो। थप समाचारका साथमा हाम्रो सहकर्मीको यो रिपोर्ट।
आगामी फागुनमा हुने आम निर्वाचनमा आदिवासी बहुल क्षेत्रमा सोही क्षेत्रका आदिवासीहरू बीच रोचक ढंगले प्रतिस्पर्धा हुने देखिएको छ। विभिन्न राजनीतिक दलहरूले प्रतिनिधि सभा सम्बन्धित समुदायको उम्मेद्वार मनोनयन गर्दा सम्बन्धित निर्वाचनको जातीय समुदायलाई प्राथमिकता दिएका कारण यस्तो स्थिति देखिएको हो। पूर्वी क्षेत्रमा राई लिम्बू बहुल क्षेत्रमा सोही समुदायका उम्मेद्वारको वर्चस्व देखिन्छ भने बागमतीमा तामाङ र पश्चिम तराईमा थारू उम्मेद्वारको भिड लागेको छ। लिम्बू बहुल क्षेत्र ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुममा लिम्बू उम्मेद्वारहरूको संख्या अधिक देखिएको छ। एक निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा विभिन्न राजनीतिक दल र स्वतन्त्र सहित 13 जना उम्मेद्वार उठेका छन्। त्यसमध्ये 8 जना आदिवासी समुदायका रहेका छन्। ताप्लेजुङमा नेकपा एमाले क्षितिज थेबे, नेपाली कांग्रेसले गजेन्द्र प्रसाद तुम्याङ लिम्बू, श्रम संस्कृति पार्टीले सन्तोष राईलाई उम्मेद्वार बनाएको छ। यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीले वीरेन्द्र श्रेष्ठलाई र उज्यालो नेपालले कीर्तिमान मादेनलाई उम्मेद्वार तोकेको छ। लिम्बू बहुल जिल्ला पाँचथरमा पनि कुल 15 जना उम्मेद्वारमा 1 जना मात्र गैर आदिवासी रहेका छन्। एक निर्वाचन क्षेत्र रहेको पाँचथरमा नेकपा एमाले ऐन्द्र सुन्दर नेम्बाङ, नेपाली कांग्रेसले नरेन्द्र कुमार केरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीले तेज कुमार कुरुङबाङ, राष्ट्रिय स्वतन्त्र पार्टीले महेन्द्र विक्रम थाम्सुहाङ, नेपाली कम्युनिस्ट पार्टीले हर्कबहादुर नेम्बाङलाई उम्मेद्वार तोकेको छ। त्यसैगरी इलाम निर्वाचन क्षेत्र नम्बर 1 मा कुल 13 जना उम्मेद्वारमा 11 जना आदिवासी समुदायका छन्। इलामको 1 नम्बर क्षेत्रमा नेकपा एमाले काजीमान कागते, नेपाली कांग्रेसले निष्कल राईलाई उम्मेद्वार बनाएको छ। यसैगरी इलामको 2 नम्बर क्षेत्रमा एमाले सुहाङ निम्बाङलाई उम्मेद्वार बनाएको छ। नेपाली कांग्रेसले भने यस क्षेत्रमा भेषराज आचार्य र पहिचानवादीका तर्फबाट राष्ट्रिय परिवर्तन पार्टीका दिवस राईलाई अगाडि सारेको छ। लिम्बू बहुल जिल्ला तेह्रथुममा भने एमाले भानुभक्त ढकाललाई उम्मेद्वार बनाएको छ। एक निर्वाचन क्षेत्र रहेको जिल्लामा 12 जना मध्ये 8 जना आदिवासी समुदायका छन्। नेपाली कांग्रेसले तेह्रथुममा सन्तोष सुब्बा, राप्रपाले होमभक्त लिम्बू लगायत उम्मेद्वार बनेका छन्। यसरी नै सङ्खुवासभाको एक निर्वाचन क्षेत्रमा कुल 17 मध्ये 12 जना आदिवासी समुदायका छन्। धनकुटाको स्थिति पनि त्यस्तै रहेको छ। एक निर्वाचन क्षेत्र रहेको धनकुटामा 20 जना उम्मेद्वार मध्ये 15 जना आदिवासी समुदायका छन्। 4 निर्वाचन क्षेत्र रहेको झापामा 25 जना उम्मेद्वार आदिवासी समुदायबाट रहेका छन्। आदिवासी राजवंशी समुदायबाट झापा 1 मा सद्भावना पार्टीका ओलिन राजवंशी, झापा 2 मा जनमत पार्टीबाट रमेश कुमार राजवंशी, झापा 3 मा एमालेका हरिबहादुर राजवंशी, जनमत पार्टीबाट हर्षलाल राजवंशी, जनता समाजवादी पार्टीबाट कर्णलाल राजवंशी, विनिता कुमारी राजवंशी पनि झापा 3 बाट उम्मेद्वार बन्नु भएको छ। झापाका आदिवासी मध्ये मेचे समुदायबाट सान बहादुर मेचे झापा 5 बाट उम्मेद्वार बन्नु भएको छ। उहाँ मंगोल नेसनल अर्गनाइजेसनको उम्मेद्वार हुनुहुन्छ। ताजपुरिया समुदायबाट पल्टन ताजपुरिया झापा 4 बाट प्रतिनिधि सभा सदस्य उठ्नु भएको छ। उहाँ जनता समाजवादीको उम्मेद्वार हुनुहुन्छ। नीति निर्माण गर्ने संसदमा आदिवासी जनजातिको प्रतिनिधित्व हुने अपेक्षा गर्नु स्वाभाविक हो। तर प्रमुख राजनीतिक दलको उम्मेद्वारको सूचीमा भने आदिवासी समुदाय कम समेटिएको पाइन्छ। क्यामेरामा दशीराम थारूको साथमा सुजन सुनुवार, काठमाडौँ।
Indigenous Voice.
सिन्धुली जिल्लाको मरिन गाउँपालिकालाई अपाङ्ग मैत्री बनाउने पहल सुरु भएको छ। अपाङ्गताको क्षेत्रमा काम गरिरहेको संस्था नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाले मरिन गाउँपालिकामा आयोजना गरेको छलफल कार्यक्रमको अवसरमा यस्तो पहल सुरु गर्ने स्थानीय जनप्रतिनिधिहरूले बताउनु भएको हो। अपाङ्गता भएका व्यक्तिहरूको नीतिगत समावेशीकरण सम्बन्धी छलफल कार्यक्रममा मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तानले मरिन गाउँपालिकालाई अपाङ्गता मैत्री बनाउन नीति, कार्यक्रम तथा कानून तर्जुमा गर्ने प्रयास भइरहेको बताउनुभयो।
हाम्रो तर्फबाट हरेक दृष्टिकोणले मरिन चाहिँ उपयुक्त गाउँपालिकाको रूपमा यहाँले जसरी छनौट गर्नुभएको छ, त्यसो हुँदा हाम्रो तर्फबाट पनि हामीले सकिने साथ सहयोग रहने र यहाँहरूसँग सधैँ सहकार्य समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। त्यो सँगसँगै अरू साथीहरूले मनमा लागेका कुराहरू र हामीले गर्न सकिने आधारहरू र हामीले गर्नुपर्ने चाहिँ हाम्रो जुन क्रियाकलापहरू छ त्यसबारेमा सबै साथीहरूले सुझाव सल्लाह दिनुहुनेछ र अन्तमा हामी यसलाई निष्कर्षमा पुर्याएर हामी उठ्नेछौँ। वास्तवमै आजको बैठकले यो अपाङ्गता क्षेत्रमा चाहिँ नयाँ रेकर्ड कायम गर्ने गरी नै हामीले चाहिँ छलफललाई निष्कर्षमा पुर्याउनेछौँ।
सोही कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष विमला माझीले अपाङ्गताको क्षेत्रमा पालिकाले कार्य गरिरहेको भए तापनि कानून र कार्यविधिहरूको आवश्यकता औल्याउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी नीतिगत रूपमा समावेशी गर्न सकिन्छ, प्लस अपाङ्गताहरूको व्यक्ति प्लस यहाँको प्राकृतिकसँग चाहिँ कसरी चाहिँ साझेदारी अथवा त्यो कुरालाई पनि कसरी यहाँको जुन उत्पादनको लागि चाहिँ जुन कच्चा पदार्थहरूको कुरा आएको छ हैन, जलवायु परिवर्तनको कुरा, यी सबै कुरालाई चाहिँ कसरी समावेश गरेर जान सकिन्छ भन्ने बारेमा चाहिँ एकदम महत्त्वपूर्ण छलफल भइरहेको छ। सबैभन्दा पहिला त म मरिन गाउँपालिकाको अपाङ्गता परिचय पत्र वितरण समितिको संयोजक पनि हो। यहाँनिर धेरै कुराहरू आएको छ। म कसरी चाहिँ प्रश्न पार्न चाहन्छु भने कि मरिन गाउँपालिका यस्तो गाउँपालिकाको अपाङ्गता भएको छ, धेरै मात्रामा चाहिँ हामीले मेहनत गरेका छौँ। हाम्रो एकदम यो समिति पनि सक्रिय छ हैन, यसले एकदम महत्त्वको साथ काम पनि गरेका छौँ। हामीले धेरै वडा अध्यक्षहरू पनि यहीँनिर हुनुहुन्छ। हामीले चाहिँ यहाँनिर आउनुभएका निवेदनलाई मात्र हामीले प्राथमिकतामा राखेका छैनौँ। कुन कुन वडामा कस्ता कस्ता व्यक्तिहरू हुनुहुन्छ, कतिपय व्यक्तित्वहरू चाहिँ यहाँ आउन नसकेको व्यक्तिको घरमा पनि हामी यहाँ 2 नम्बरको अध्यक्ष यहीँ हुनुहुन्छ। हामी कति घन्टाको बाटोमा हिँडेर हामीले घरमै गएर पनि हामीले परिचय पत्र दिनुपर्ने रहेछ भनेर त्यस्तो मान्छेहरूको चाहिँ हामीले गरेका छौँ र नीतिगत रूपमा पहिला सुधार्नुपर्छ यहाँनिर, किनभने मैले जहाँसम्म हामीले धेरै पटक बुझेका पनि छौँ, 753वटै स्थानीय तहमा चाहिँ खालि त्यो सङ्घको जुन नमुना कानुन आयो त्यही अनुरूप मात्र भएको रहेछ। हामीले धेरै पटक हेरेका छौँ। यहाँनिर यहाँ हजुरहरूले पनि अध्ययन गर्नुभएको होला, जुन अपाङ्गताहरूको जुन परिचय पत्र वितरण सहजीकरण समितिको सबै स्थानीय तहमा एउटै खालको कार्यविधिहरू छ। त्यस कार्यविधिमा नीतिगत सुधार गर्नै पर्नेछ, किनभने क वर्गको परिचय पत्र वितरणमा पनि त्यही बुँदाहरू छ, गमा पनि त्यही बुँदाहरू छ। कम्तीमा पनि क वर्गको यो बुँदा भइदियो भने कम्तीमा पनि क को बुँदाहरू खमा नबाजिएको भयो, ख को बुँदाहरू गमा नबाजिएको भयो भने अझै हामीलाई सहज हुन्थ्यो होला। आज अपाङ्गताको क्याटेगोरी हेर्ने हो भने हामीलाई 10 प्रकारको अपाङ्गको क्याटेगोरीमा विभाजन गरेको छ, जसमध्ये सेवा सुविधा पाउने भनेको त दुईवटाले मात्र पाउनुहुन्छ, क र गले मात्र। र अधिकांश मान्छेहरूको चाहिँ सोचाइ फेरि के पनि छ भन्दाखेरि परिचय पत्र भनेको त विभिन्न सेवा सुविधाको लागि हुन्छ नि, आर्थिक सुविधाको लागि मात्र हुँदैन। तर कतिपय अपाङ्गता भएका व्यक्तिहरू अथवा परिवारमा पनि केही कुरा चाहिँ अलिकति सोचेर सोच्नुपर्छ जस्तो पनि मलाई लाग्छ, किनभने आर्थिक सहयोग मात्र सहयोग होइन नि त, भोलि पढ्ने विद्यार्थीहरूको लागि पनि त होइन, त्यो कार्ड भइसके पश्चात त विभिन्न ठाउँमा चाहिँ उहाँहरूले पाउने जुन सुविधाहरू छ, सेवाहरू छ होइन, उहाँहरूलाई प्राथमिकताको आधारमा जुन खालको राज्यले व्यवस्थापन गरेको छ त्यो कुराहरूलाई पनि सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ। अनि अर्को कुरा नीतिगत कुरामा गर्दाखेरि पनि जस्तै कि अब नीति निर्माणकै तहमा पनि अपाङ्गताहरूलाई चाहिँ लानुपर्छ कि भन्ने मलाई लाग्छ। लाने कुरामा सङ्घतिरको कुराहरूमा जुन समानुपातिकको कुराहरूमा केही मात्रामा छ, अझै पनि नीतिगतै सुधार गर्ने हो भने चाहिँ कानुनै संशोधन गर्नुपर्छ होला मलाई जस्तो लाग्छ। किनभनेदेखि स्थानीय तहमा पनि जस्तै कि अध्यक्ष उपाध्यक्ष वडामा पनि जस्तै 5 जना हुन्छन्, जसो गरी यहाँनिर दलित महिला एकजना भनेको हुन्छ, जस्तै महिला यतिजना भनेको हुन्छ, त्यसै गरी स्थानीय तहको वडामा पनि अपाङ्गता भएका व्यक्तिलाई पनि एकजना चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ एउटा कानुन सम्मत भइदियो भने चाहिँ अझै पनि त्यसले गर्दाखेरि चाहिँ प्लस पोइन्ट हुन्थ्यो कि। किनभने म चाहिँ धेरै ठाउँको कार्यक्रमहरूमा पनि मैले यस्तो कुरा गर्छु, जबसम्म जुनसुकै व्यक्तिहरू नीति निर्मातामा पुग्न सक्दैन तबसम्म त्यो व्यक्तिहरू सधैँभरि छायामै पर्ने हो, सधैँभरि ओझेल नै पर्ने हो। मेरो लागि हजुरले बोलिदिनुहुन्छ कि हुँदैन, अरूको लागि मैले बोल्छु कि बोल्दैन, आफ्नो लागि त आफूले बोल्छ नि त। त्यस कारणले गर्दाखेरि त्यसरी नीतिगत सुधार गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
सो छलफल कार्यक्रममा भाग लिँदै आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहोर निपका उपाध्यक्ष तथा अधिवक्ता शङ्कर लिम्बूले समावेशीभित्र विविधता समेट्ने गरी स्थानीय तहहरूले अपाङ्गता ऐन बनाउन सुझाव दिनुभयो।
संविधान हेऱ्यो भने संविधानको यो चाहिँ पालिकाको एकल कार्यसूचीभित्र पर्ने विषयवस्तु हो अपाङ्गता र ज्येष्ठ नागरिकता भन्ने कुरा। त्यसको लागि प्रदेशले पनि कानुन बनाउनु मिल्दैन, त्यसको लागि सङ्घले जति पहिला कानुन बनाए अब बनाउनेवाला छैन। यो चाहिँ क्लियर हो, यो चाहिँ पालिकाले बनाउने। त्यसलाई हेर्दाखेरि हामीले ऐन बनाएर लैजानुपर्ने हुन्छ। दोस्रो कुरा के हो भने ऐन के केमा बनाउने भन्ने कुरामा मैले अहिले यो एउटा मात्रै छलफलले क्लियर हुँदैन, किनभने कतिपय कुरा चाहिँ मिक्स भएर आएको छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को तहले गरेको व्यवस्था अन्तर्गत र यहाँहरूले बनाउनु भएको समावेशीकरणको रणनीति, समावेशीकरणमा भएको रणनीतिको दोस्रो अलिकति पाटो पनि म कुरा गरौँला, तर त्यो ऐनलाई कार्यान्वयन गर्नलाई कार्यविधि चाहिँ चाहिन्छ भन्ने कुरामा विमति रहेन। अब त्यसकारणले पहिले कार्यविधि बनाएर ऐन बनाउन पनि सकियो, अथवा यहाँहरूले निर्णय गर्नुभयो भने अलिकति एक दुई सिटिङमा बसेर ऐनले, अहिले स्थानीय सरकार सञ्चालन ऐनले नियमन गर्न नसक्ने विषयहरू पनि एक दुईवटा कुराहरू यहाँहरूले उठाउनु भएको छ, जसको लागि ऐन नै जरुरी हुन्छ, त्यसको लागि त्यसलाई ऐन बनाउन सकियो। तर स्थानीय सरकार सञ्चालन ऐनमा भएका विषयलाई कार्यान्वयन गर्नको लागि त्यसको लागि कार्यविधि जरुरी भयो। कार्यविधि बनाएर त्यसलाई अगाडि लैजान सकिन्छ। त्यो कार्यविधि बनाउँदा संविधानलाई पनि हेरौँला, अनि सङ्घले बनाएको यो अपाङ्गतासँगको सम्बन्धित के अरे ऐन छ 2074, त्यसलाई पनि हेरौँला र नेपाल पक्ष भएको CRPD पनि हेरेर कार्यविधि बनाउला। त्यसैलाई पछाडि हामीले छलफल गरेर ऐनकै रूपमा पारित गर्ने यहाँहरूको निर्णय भएछ भने ऐन नै बनाउला, त्यसमा यसलाई यसरी जान सकिन्छ होला।
उहाँले नेपालको संविधानमा अपाङ्गताको विषय स्थानीय तहको एकल अधिकार भएकाले यस्तो ऐनको आवश्यकता दर्शाउनुभयो। सो अवसरमा नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्ग सारू मगरले मरिन गाउँपालिकासँग सहकार्य गरी पालिकाभित्र भएका अपाङ्गता भएका आदिवासी जनजातिको अधिकार क्षमता विकास साथै विविध विषयहरूमा काम निरन्तर गर्ने र मरिनलाई अपाङ्ग मैत्री स्थानीय तह बनाउन सहयोग गर्ने धारणा राख्नुभयो।
यहाँको अपाङ्गता भएका समुदायहरूको थप अझै उहाँहरूको उत्थान, हित, अधिकारको संरक्षणको लागि चाहिँ के गर्न सकिन्छ भावी दिनमा, त्यो पनि एउटा आज चाहिँ हामी छलफल गरौँ भन्ने हिसाबले चाहिँ उद्देश्यले यहाँ आएका हौँ। यो चाहिँ हाम्रो दुईटा कार्यक्रम, एउटा चाहिँ पवनका फन्ड होइन सर, पवनका फन्डको चाहिँ हाम्रो प्राकृतिक स्रोत साधन तथा व्यवस्थापनमा आदिवासी र यहाँको चाहिँ के अरे सांस्कृतिक सम्पदाको अवस्था के छ भनेर अध्ययन गरेका थियौँ। अनि सँगसँगै त्यसले केही कुरा कार्यक्रमहरू पनि हामीले ल्याएका थियौँ। त्यसपछि हामीले अर्को चाहिँ फोर्ड फाउन्डेसन अन्तर्गतको चाहिँ सहकार्य र के अरे उहाँहरूको अन्तर्राष्ट्रिय दाती निकायको सहकार्यमा हामीले अपाङ्गताको स्थानीय तहमा के समस्या छ, त्यसमा चाहिँ हामी के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अपाङ्गताको सुधारको लागि नीति कार्यक्रमको सन्दर्भमा समीक्षा अन्तर्क्रिया कार्यक्रम 2023 देखि चाहिँ गर्दै आएका छौँ। र फेरि पनि हामीले मरिनलाई त्यो बिचमा हामीलाई के लाग्यो भने मरिन चाहिँ एकदमै उपयुक्त वातावरण तयार हुन सक्ने सम्भावना देखेकोले हाम्रो संस्थाले चाहिँ मरिनलाई चाहिँ अपाङ्गता नमुना पालिका चाहिँ निडाको सहकार्यमा केही न केही चाहिँ गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ संस्थाको मुख्य रणनीतिक योजना रहेको हुनाले अब यसलाई अझ थप के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आज चाहिँ हामी पालिकाको कार्यपालिकाको पदाधिकारीहरूसँग र सम्बन्धित विभागीय प्रमुखज्यूहरूसँग के गर्न सकिन्छ आगामी दिनमा र अहिलेसम्म हामी अपाङ्गताको सन्दर्भमा के गरेका छौँ भनेर छलफल र समन्वयात्मक छलफल गरौँ भन्ने उद्देश्यले यहाँ आएका हौँ।
मरिन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश श्रेष्ठले अपाङ्गता सम्बन्धी ऐन बनाउने सम्बन्धमा पालिकाले अरू स्थानीय तहहरूमा बनाएका अपाङ्गता सम्बन्धी ऐनलाई अध्ययन गरी देशैभरि एकै किसिमले लागू हुने गरी बनाउन सके प्रभावकारी हुने धारणा राख्नुभयो।
अपाङ्गता भएका पनि कस्तो छ भन्दाखेरि तपाईँको अपाङ्गता भएर पनि त्यो परिवार एकदम सम्पन्न छ भने उसलाई हामीले आर्थिक रूपमा चाहिँ उसलाई जीविकोपार्जनको लागि हामीले लगानी गर्नु पर्दैन। तर जो विपन्न नागरिक छ, अशक्त छ, असक्षम छ, उहाँको परिवारमा चाहिँ आय आर्जनको बाटो छैन भने एउटा हामीले कार्यविधि तपाईँहरूले भने चाहिँ कानुनै बनाएर कार्यविधि बनाएर हामीले 4 लाख 5 लाखसम्म पनि उच्च शिक्षाको लागि चाहिँ छात्रवृत्ति दिएको अवस्था छ त्यहाँ, होइन? अरू अरू पालिकाले पनि गरेको होला यस्तो, यहाँहरूले हेर्नुभएको होला। अब यो क्षेत्रमा चाहिँ के छ भने अब मलाई त्यो कता हुनुहुन्छ, यो त विषय फेरि कार्यपालिकाको विषय, गाउँसभाको विषय हो, होइन? अब यो विषयमा चाहिँ यसरी जान सक्यो भने होइन, 4 लाखै दिन नसके पनि 2 लाख दिँदाखेरि अघि उहाँहरूले के अरे दुना टपराको विषय भन्नुभयो, त्यस्तै समूहहरू बनाएर अथवा चाहिँ व्यक्तिगत रूपमा हामीले केसम्म गऱ्यौँ भन्दाखेरि जस्तै विभिन्न कार्यक्रमहरू राखेर एकदम राम्रो पढाएको छ, मास्टर डिग्री गरिसकेको छ, तपाईँको चाहिँ उहाँहरूलाई म एउटा ल्यापटप पाएँ भने म यसरी अनलाइन काम गर्छु भन्नेको हकमा हामीले उहाँहरूलाई ल्यापटप पनि किनेर दिएको अवस्था थियो, होइन? हो, त्यो भएको कारणले गर्दाखेरि यसलाई कार्यविधि नै बनाएर तपाईँको चाहिँ त्यतातिर उद्यमशीलतामा अथवा चाहिँ उहाँहरूको चाहिँ कसरी जीविकोपार्जनमा जोड्ने भन्ने विषय त्यतातिर जानुपर्छ। अब सँगसँगै अब यहाँहरूले भन्नुभएको विषय प्राकृतिक स्रोत साधनमा चाहिँ आदिवासी जनजातिको भूमिका अथवा चाहिँ उहाँहरूको अपनत्व, होइन, उहाँहरूको चाहिँ अलिक अझै बढी भूमिका कसरी गर्न सकिन्छ भन्ने कुरा त एकदम जटिल विषय हो। यो चाहिँ हेर्दाखेरि सामान्य लाग्छ, तर यो विषय चाहिँ अब अहिलेको जुन यो समयमा तपाईँको चाहिँ कसरी फोकस गर्न सकिन्छ भन्ने विषय चाहिँ एकदमै गम्भीर छलफल गर्न आवश्यक छ। यसमा चाहिँ मैले बोलिनँ। अब अर्को विषय छ हाम्रो अब कार्डको विषय छ। अस्ति पनि हाम्रो पहिलो बैठकमै भनिसकेको छु मैले क्लियरली, उपाध्यक्ष पनि हुनुहुन्छ, सिधै हाम्रो आँखाले ठक्क देखिने विषय, जस्तै मान्नु दुईवटा खुट्टा नभएको मान्छे आउनुभयो, उहाँलाई समिति पठाउनु पर्दैन, यसमा क्लियर छौँ हामी। किनभने हाम्रो जस्तै मान्नु कतिपय कुरा कानुन मात्रै नराम्रो होइन कि हामीले गर्ने कार्यशैली, हामीले दिने सेवामा पनि हाम्रो किनभने मानसिकताको कुराहरू पनि हुन्छ। जस्तै जुन कुरा हाम्रो शाखामा साथीहरू हुनुहुन्छ कानुनमा स्पष्ट पनि भनेको नि त्यहाँ कतिपय कुरा त, जस्तै मान्नु तपाईँको दुईवटा खुट्टा नभएको मान्छेलाई कभरमा कार्ड दिने अथवा दुईवटा हात नभएको मान्छेलाई यो दिने अथवा दोहोरो अपाङ्गता भएकोलाई यो क्याटेगोरी दिने भनेको सन्दर्भमा त्यसमा हामीले अब हिजो के भयो मलाई त्यो अलिकति के छ थाहा भएन, तर पनि अबको दिनमा तपाईँको चाहिँ त्यो रोकिँदैन, त्यो हामीले अस्ति नै क्लियर निर्णय नै गरिसकेका छौँ।
अधिवक्ता जितेन्द्र बज्राचार्यले अपाङ्गता सम्बन्धी पालिकाले कार्यविधि मात्र नभई अझ व्यापक रूपमा समेट्नका लागि ऐन नै बनाएर अघि बढ्न सुझाव दिनुभयो। उहाँले यसका लागि कानुनको क्षेत्रमा काम गरिरहेकोले आवश्यक परेको खण्डमा सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभयो।
ऐन कानुनहरू पनि आवश्यक पर्छ भन्ने कुरा आयो। त्यो स्थानीय पालिकाहरूबाट, स्थानीय निकायहरूबाट गर्न सक्ने थुप्रो आधारहरू छ। अहिले मेरो मित्र शङ्कर लिम्बूजीले पनि ती कुराहरू राखिसक्नु भएको छ। त्यो हुँदाखेरि यसलाई चाहिँ हामीले जो अहिले यहाँ हामी उपस्थित भएका छौँ उहाँहरू सबै गम्भीर भएको मैले चाहिँ महसुस गरेँ। त्यसको लागि हामी कानुन व्यवसायको तर्फबाट यहाँहरूलाई के के आवश्यक पर्छ, कस्तो किसिमको चाहिँ कार्यविधि अथवा नीति नियम कसरी बनाउने, त्यसमा हामी सहयोग गर्न हामी सदैव तयार छौँ।
अधिवक्ता दिलप्रसाद मगरले अपाङ्गता भएको व्यक्तिको उत्थानका लागि पालिकाले 2-3 वर्षमा अपाङ्गता भएका व्यक्तिहरू उद्यमी बनाउन सकिने र पालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि अक्षयकोष निर्माण गरी बजेट व्यवस्थापन गर्न सकिने सुझाव दिनुभयो।
आदिवासी समुदायमा चाहिँ अलिकति बेसी अपाङ्गता भएको व्यक्तिहरू पनि हुने एकातिर, अर्कोतिर चाहिँ हाम्रै समुदायको जनप्रतिनिधिहरू हुँदाखेरि यो सवाललाई कतिको चाहिँ सम्बोधन गर्न सकिएको छ र हामीले पनि बाहिरतर्फबाट के सहयोग गर्न सकिन्छ भनेर चाहिँ काम गर्दै आइरहेको सिलसिलामा चाहिँ दुईटा कुरा, एउटा अपाङ्गताको क्षेत्रमा र अपाङ्गताको क्षेत्रमा चाहिँ हामीले चाहिँ सहकार्य गर्दै गर्दाखेरि मरिम यस्तो उपयुक्त ठाउँ र यहाँहरूले धेरै प्रयास गरिराख्नु भएको छ, जुन चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कानुन, संविधान, राष्ट्रिय कानुनहरू र यहाँहरूको स्थानीय पहल अनुसार चाहिँ गरिराख्नु भएको छ। त्यसमा चाहिँ केही कुरोहरू पोइन्ट आउट पनि भयो र पालिकाको पनि सहकार्यमा गर्दाखेरि चाहिँ राम्रै उपलब्धिहरू नि भयो र त्यो उपलब्धिलाई चाहिँ हामीले काठमाडौँमा पनि इभन चाहिँ हामीले प्रदेशको सांसदज्यूहरू, सभामुखज्यूहरू समेत चाहिँ राखेर चाहिँ छलफल गऱ्यौँ र यो उपलब्धिलाई चाहिँ त्यहाँ सेयर गऱ्यौँ। एउटा उदाहरण चाहिँ हाम्रो यहाँ दिदी आउनुभएको छ, उहाँको बच्चा नै हो र हामीले त्यहाँ चाहिँ मानवाधिकार आयोग र अन्य आदिवासी आयोग, अन्य आयोगको प्रतिनिधिज्यूहरूलाई पनि त्यो सेयरिङ गऱ्यौँ त्यसै गरेर चाहिँ हामीले गण्डकी प्रदेशमा पनि त्यहाँ पनि काम गरेको हुँदाखेरि त्यहाँको पनि सभामुखहरू र मन्त्रीज्यूहरूसँगै राखेर चाहिँ कुरो गर्दाखेरि चाहिँ मरिममा जुन हामीले यो अपाङ्गताको क्षेत्रमा काम गर्दा उपलब्धि भएको थियो त्यो चाहिँ सराहनीय भएको हो, हामीले नै गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ त्यहाँको पालिकाको अध्यक्षज्यूहरूले पनि त्यो मनन गर्नुभयो र त्यहाँको सरकारले पनि चाहिँ गर्नुभएको थियो। र त्यो एउटा केस भयो। र अझै पनि गर्नुपर्ने चाहिँ धेरै छ भन्ने कुरो चाहिँ हामीले त्यो छलफल गर्ने र सबैतिर चाहिँ अध्ययन गर्ने सिलसिलामा पाइयो, यो भयो। अनि त्यसमा चाहिँ हामीले यो जुन स्थानीय तहलाई अपाङ्गता मैत्री स्थानीय तह, बालमैत्री स्थानीय शासन, त्यसै गरी चाहिँ लैङ्गिकता मैत्री, यस्ता यस्ता कुरो गर्दै गर्दाखेरि अपाङ्गता मैत्री स्थानीय सरकार पनि अथवा स्थानीय तह पनि बनाउन सकिन्छ कि भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ र त्यही अनुसारको चाहिँ हामीले कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको सन्दर्भ हो। र यसमा चाहिँ मरिम पालिका र विशेष गरी हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यू र पहिला अघिल्लो महेश सरभन्दा अघिल्लो हाम्रो चाहिँ प्रमुख प्रशासकज्यू पनि हुनुहुन्थ्यो, उहाँहरूले नै एकदम चाहिँ सहयोग गर्नुभयो र अगाडि बढौँ न त कसरी सकिन्छ भन्ने कुरो चाहिँ हाम्रो भइरहेको अवस्था हो।
सो कार्यक्रममा वडा अध्यक्ष, सदस्य तथा अन्य सरकारवाला व्यक्ति र अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूले पनि आफ्नो धारणा राख्नु भएको थियो।
यो गाउँपालिकाकै एउटा कानुन चाहिँ कार्यविधि बनाउन सकियो र त्यसलाई चाहिँ लागू गर्न सकियो भने अझ सहज हुन्छ हैन, त्यसलाई चाहिँ अझ सहजीकरण हुन्छ भन्ने लाग्छ। त्यो कार्यविधिले कयौँ कुरा अस्पष्ट भएको कारणले गर्दा हामीमा नै दुविधा हुने, उपाध्यक्षज्यूले यो क्लियर गर्नु होला, हुन्छ होला सायद। र किनभने कुनै कुनै कुरामा त्यो दुविधा भएको कारणले गर्दा जुन सेवा पाउनेहरू सेवा हुन्छन्, प्रभावित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ले सेवा नपाइरहेको अवस्था अझै पनि गुनासोहरू छ। त्यसलाई चाहिँ निराकरण गर्न हामीले त्यो कानुनलाई पनि टेकेर कसरी गर्न सकिन्छ यो अत्यन्तै महत्त्वपूर्ण छ। केही हाम्रा जुन प्रभावित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सिफारिस गरेर पठाए पनि यहाँबाट चाहिँ हामीले दिन नसकिरहेको अवस्था जुन छ त्यसलाई अत्यन्तै गम्भीरतापूर्वक हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। र यो हाम्रो एउटा चाहिँ अपाङ्ग मैत्री बनाउने कुरा अत्यन्तै महत्त्वपूर्ण छ, तर हामीलाई यसलाई दीर्घकालीन रूपमा कसरी गर्न सकिन्छ भन्ने चाहिँ एउटा निष्कर्षमा जानुपर्छ भन्ने मलाई लाग्छ। आजको बैठकले केही न केही त होला, जस्तै जीविकोपार्जनको विषय कसरी जाने, उहाँहरूलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। जस्तै
ठ्याक्कै अहिले हामीले दिइराखेको क वर्गको अपाङ्गलाई 4000 होइन सर, त्यसले त पर्याप्त त भएन। त्यसलाई के गर्न सक्छ भन्ने चाहिँ गुनासो, जिज्ञासा, चिन्ता चाहिँ हामीलाई पनि छ, समग्र चाहिँ मरिनलाई छ। तैपनि हामीले धेरै दिउँ भन्दा पाइँदैन नि, पाइन्छ त। अहिले वकिल साहेबहरूले त्यो राख्नु होला। हाम्रो इच्छा चाहिँ के हो त भन्दाखेरि उसलाई कम्तीमा पनि गुजारा चल्ने खालको भत्ता उपलब्ध गराउने खालको चाहिँ नेपालकै कानुन संशोधन गरेर अथवा के गरेर त्यो खालको कार्यविधि बनाएर ल्याउनु पाए हुन्थ्यो भन्ने।
अब त्यो दिनमा दुईवटा तिनवटा पर्छ त्यसलाई लाउने, त्यसले पनि भ्याउँदैन। अब त्यो पनि किन्नुपर्ने, अन्न नि किन्नुपर्ने, घरमा दुध नभए दुध पनि किन्नुपर्ने, सबै थोक किनेर खुवाउने हो। अब सुतेको सुतेको घरिघरि उसको सुरले यताउता पल्टिने हो, वरिपरि छेकिरहेको छ म एकछिन नहुँदा। अनि उठाएर टोक्रो राख्यो भने आफूले राख्यो भने एकछिन बस्छ, अनि यस्तो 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 मुन्टा उता हल्लाउँछ, मुखमा दुइटै हातै हाल्ने, त्यति हो त्यसको। अब के गर्नु र, अब हिजोको भाग के गर्नु, अब काठमाडौँ लगेर पनि न उपचार हुन्छ भनेर अनि ए यो नानीको आँखामा ऊ छ के अरे आँखा देख्छ के छ भने आफूलाई भन्नु नै आउँदैन दिमाग हेरेर। अनि चस्मा लानु भने 1500को चस्मा ल्यायो, घरि यता पुर्याउँछ घरि लायो भने झन् पुरै छटपटाएर पुरै त्यो हातले त्यो कसरी कहाँ कहाँ फाल्ने हो, त्यो लाउनै मान्दैन। अब टोक्रो बसेको नानी भए पो लगाइराख्नु, उसकै सुरले कर्मलङ खेल्छ नि, उता लड्ने यता लड्ने गरेर बस्छ।
Indigenous Voice.
Tamang समुदायले सोनाम लोछार हर्ष उल्लासका साथ मनाएको छ। मञ्जुश्री सम्बत 2862 तालो घोडा वर्ष सोनाम लोछार काठमाडौँको टुडीखेलमा भव्यताका साथ मनाइएको हो। नेपाल तामाङ घेदुङ र राष्ट्रिय तामाङ घेदुङको संयुक्त आयोजनामा लोछार महोत्सवको आयोजना गरिएको थियो। लोछारको अवसरमा आयोजित महोत्सवको उद्घाटन प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीले तामाङ परम्परा अनुसार छमी बालेर उद्घाटन गर्नुभएको हो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै नेपालको सुन्दरता विविधताले भरिएको भएको धारणा राख्नुभयो। उहाँले लोछारको शुभकामना दिनुहुँदै सबै जात जातिले एक अर्काको संस्कार संस्कृति, चाडपर्व र परम्परालाई सम्मान गर्न सक्नुपर्ने बताउनुभयो।
तामाङ लगायत हिमाली पहाडी आदिवासी जनजाति समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम लोछार अर्थात् घोडा वर्षको पावन अवसरमा म नेपाल सरकार र व्यक्तिगत रूपमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको पाँचौँ ठुलो जनसङ्ख्या भएको तामाङ समुदायको सामाजिक, सांस्कृतिक तथा धार्मिक जीवनमा सोनाम लोसारको विशिष्ट र अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। चन्द्रपात्रोमा आधारित यस पर्वले तामाङ जातिको उद्गम, सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई प्रतिबिम्बित गर्छ। जातीय, भाषिक, सांस्कृतिक र धार्मिक विविधता हाम्रो राष्ट्रिय शक्ति हो, सम्पत्ति हो। जब हामी आफ्नो संस्कृतिमा गर्व गर्छौँ तब मात्र हाम्रो राष्ट्रियता बलियो बन्न सक्छ। यहाँ बसोबास गर्ने प्रत्येक जात जातिका आआफ्नै मौलिक परम्परा, संस्कृति र जीवन पद्धति छन्। ती सबैको सम्मान, संरक्षण, प्रवर्धन गर्नु राज्यको दायित्व हो। आज हामी सोनाम लोसार मनाउँदैछौँ। यो वर्ष नयाँ वर्षको सुरुवात मात्र होइन, यो त आत्मशुद्धि, सामाजिक एकता, सांस्कृतिक पुनर्जागरण र नयाँ सङ्कल्पको अवसर पनि हो। यस अवसरमा गरिने कुलपूजा, लुङदर तथा दर्ज्यू फहराउने लामाद्वारा मन्त्रोच्चारण जस्ता परम्परा धार्मिक चेतना अभिवृद्धि र आत्मशुद्धिका प्रक्रिया हुन्। आफन्तसँग भेटघाट, मान्यजनबाट टीका र आशीर्वाद ग्रहण, सामूहिक भोजन र सांस्कृतिक भेलाहरू सामाजिक सद्भाव र सम्बन्ध मजबुत बनाउने कडी हुन्। लोसारसँग जोडिएको पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्छ। यस्ता रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। सोनाम लोसार नेपालमा मात्र होइन, विश्वका विभिन्न देशहरूमा बसोबास गर्ने तामाङ, हेल्मो लगायत आदिवासी जनजाति समुदायहरूले पनि मनाउँदै आएको पाइन्छ। यसले हाम्रो सांस्कृतिक पहिचानलाई विश्वमञ्चमा पुर्याइएको छ। सोनाम लोसार जस्ता पर्वहरूले हामीलाई आफ्नोपन, मौलिकता र राष्ट्रिय एकताको भाव सिकाउँछन्। आजको समय देशले शान्ति, सुव्यवस्था, सहअस्तित्व र स्थायित्व खोजिरहेको समय हो। विविधता बीचको सम्मान, सहिष्णुता र आपसी विश्वासले मात्रै हामीलाई दिगो स्थिरतातर्फ लैजान सक्छ। आफ्ना अधिकार प्रयोग गर्दा कर्तव्य नबिर्सने, व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार हाम्रो सामाजिक जीवनको अभिन्न अङ्ग हो। आफूले केही कष्ट सहेर भए पनि समाजको भलाइका निम्ति योगदान गर्ने हाम्रो नेपाली समाजको आधारभूत मूल्य हो। यो मूल्य र संस्कृति हाम्रा राजनीतिक व्यवहारमा पनि वरण गर्न सकौँ।
सोनाम लोछार मूल आयोजक समितिका संयोजक मोहन गोले तामाङको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मन्त्री कुलमान घिसिङले पनि लोछारको शुभकामना दिनुभएको थियो।
नेपाल विभिन्न जात जाति, भाषाभाषी, धर्म, संस्कृति, पर्वहरूले भरिपूर्ण देश हो। यो नेपालको पहिचान हो, यो नेपालको सम्पत्ति हो, ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई जगेर्ना गर्नु राज्यको दायित्व हो। नेपालीहरूले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विभिन्न जात जातिका समुदायका साथीहरूले जसरी आफ्नो पर्व, संस्कार, संस्कृतिहरू मनाइरहेको छ, त्यसलाई राज्यले प्रमोसन, सुरक्षा र प्रमोसन गर्नुपर्छ। अगाडि धेरै यो सम्पत्तिलाई प्रमोसन गरेर अगाडि बढाउनुपर्छ। यो एकताको प्रतीक हो। यसलाई विभिन्न जात जातिले जुन किसिमको आफ्नो पहिचान देखाइरहेको छ र राज्यले त्यसलाई जातिवाद वा पहिचानवादको आँखाले हेर्नु हुँदैन, यो नेपालको सम्पत्तिको रूपमा हेरिनु पर्दछ।
यसैगरी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा, संविधान सभा सदस्य शान्ति पाखरिन, पूर्व मन्त्री शेरबहादुर तामाङले पनि लोछारको शुभकामना दिनुहुँदै मूलधारमा आदिवासी समुदायलाई अघि बढाउन आवश्यक भएको धारणा राख्नुभयो।
हामी आदिवासी, म नेपाल आदिवासी जनजाति महासंघको अध्यक्षको हैसियतले सम्पूर्ण आदिवासीलाई यो आउने फागुन 21 गते एउटा आदिवासी अगाडि बढ्यो भने एउटा आदिवासी एक कदम पछि हटेर सम्पूर्ण आदिवासीले आदिवासीलाई नै भोट दिनु हुन अनुरोध गर्दछु। हामी आदिवासीहरू यो देशको ढाडो पुरेर चलाउने ठाउँमा नपुगिकन, हामीले चाहिँ ठाउँमा नपुगिकन हाम्रो चाहिँ देश विकास हुँदैन। हाम्रो मूलवासी होस् अथवा आदिवासी होस्, हाम्रो सम्पूर्ण ठाउँमा पुगेपछि हामीले हाम्रो चाहिँ कर्तव्यहरू देखाउने गरेको छौँ। यो कुरा यो जेनजी सरकारभन्दा अगाडिको कार्यकालमा पनि हाम्रो आदिवासीहरू ठाउँमा पुगिसकेपछि आफ्नो कर्तव्यतिर निष्ठ भएर देश विकास गर्नतिर लागेर उदाहरण रूप भइसकेका छ। त्यसकारण आउने चुनावमा तपाईहरुले आदिवासीहरूले कसरी अगाडि बढाउने र यो देशको मूलधारमा कसरी आदिवासीहरूलाई ल्याउने भन्ने कुरामा विशेष जोड दिएर अगाडि बढिदिनु होला।
तामाङहरू एक भएर आज हामी यहाँ छौँ। त्यस्तै गरेर हामी सम्पूर्णलाई, तामाङलाई मात्र होइन, यो देशमा रहेका सम्पूर्णलाई हामी आजको दिनमा शुभकामना दिन चाहन्छौँ। हाम्रो यो राष्ट्रिय पर्व हामी नेपालभरि मात्र होइन, विभिन्न देशमा मनाइरहेका यो लोछारलाई हामी प्रसिद्ध दसैँ र तिहार जस्तै प्रसिद्ध बनाउन चाहन्छौँ र हाम्रो लोछारमा नेपाल सरकारबाट एक दिन मात्र बिदा छ। हामी माग गर्न चाहन्छौँ कि सोनाम लोछारमा एक दिन बिदाले पर्याप्त हुँदैन, कम्तीमा पनि तामाङहरूलाई 5 दिनको बिदा चाहिन्छ।
लाइटर बोकेर अरू के के बाल्न हिँड्छन्, देशका ठुल्ठुला संरचनाहरू बाले होलान्, देशका मान्छेका निजी सम्पत्ति बाले होलान्, तर तामाङले त्यसो गर्दैन। तामाङको पहिचान बाल्न जाँदैन, तामाङको पहिचान शान्तिको पक्षमा उभिन्छ। त्यसैले सबै प्रिय तामाङ दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो पहिचान शान्तिको पहिचान हो। हाम्रो गुरु, हाम्रो आदरणीय गुरु अर्थात् हामी सबैले मानेको गौतम बुद्ध हाम्रा भगवान, त्यसले हामीलाई सिकाएको यही हो कि हामी शान्तिको पक्षमा छौँ। हामी यो मुलुक बनाउन चाहन्छौँ, हामी यो मुलुकको निर्माणको पक्षमा छौँ। तर तामाङहरू कुनै बेला म पनि त मन्त्री भएको थिएँ, केही महिनाभित्रै प्लुत्तै बाहिर पर्यो। कुलमान घिसिङजी अस्ति मन्त्री हुनुभयो, सबभन्दा पहिला उहाँ नै बाहिर निस्किनु पर्यो, अरू मन्त्री निस्के? कोही निस्केन। हुँदा हुँदा त कुन अर्को पार्टीसँग एकीकरण गर्नु भएको र 10-12 दिनपछि त प्लुत्तैमा बाहिर फालिदियो। उहाँको पार्टीका राम्रा मान्छे जति त्यो पार्टीले समातेर राख्यो अनि उहाँलाई बाहिर पारिदियो। आज कुलमान घिसिङ अर्कै पार्टी बनाएर उज्यालो नेपाल पार्टी भन्दै आउनुभयो। हुन त हामी सबै तामाङहरू विभिन्न पार्टीबाट उम्मेदवार छौँ, म पनि उम्मेदवार छु सिन्धुपाल्चोकको 2 नम्बरबाट। हामी तामाङहरू उम्मेदवार छौँ, त्यसैले तामाङहरूलाई विभिन्न पार्टीबाट उम्मेदवार छौँ, कुलमानजी पनि हुनुहुन्छ। त्यस भएकाले यो ठाउँमा निर्णय तपाईँहरूको, के निर्णय गर्नुहुन्छ, तामाङहरूलाई बढाउने कि नबढाउने निर्णय तपाईँहरूको। त्यसमाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तामाङले केही गरेन, तामाङले भएन, तामाङ खै त नेता, त्यसो भए त चुनावमा भोट हाल्नु पर्यो नि, अनि तामाङ हुँदैन, अनि जनजाति बन्यौँ, तामाङ बन्यौँ। अनि सबभन्दा पहिला शेरबहादुर तामाङ कुलमान घिसिङले कतै एउटा पोस्ट गर्यो भने सबभन्दा पहिला आएर त्यही तामाङले विरोध गरिरहेको हुन्छ। किन विरोध गर्ने? तामाङका मान्छेहरू कहीँ उम्मेदवार हुन्छन्, उम्मेदवार बन्छ, कुनै पार्टीले अगाडि बढाउँछ भने समर्थन गर्नु पर्दैन।
अध्यक्ष मोहन गोले तामाङले लोछार परम्परा 12 वर्षे ल्हो प्रणालीमा आधारित रहेको र यसले तामाङ समुदायको इतिहास, सभ्यता र पहिचानलाई प्रतिबिम्बित गर्ने उल्लेख गर्नुभयो। उहाँले टुँडिखेलमा तामाङ समुदायले लोछार मनाउनुको कारण राज्यलाई झकझगाउन विगत 35 वर्षदेखि लगातार महोत्सवको आयोजना गर्दै आइरहेको जानकारी दिनुभयो। सोनाम लोछार चन्द्रपात्रो अनुसार प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदादेखि सुरु हुने गर्दछ।
हामी राजनीतिक कर्मीहरूको, सामाजिक कर्मीहरूको
स्टेज होइन, तपाईहरू सांस्कृतिक गतिविधितर्फ नजर गर्नको निम्ति आतुर हुनुहुन्छ। त्यसकारणले गर्दा म केही कुरा राख्दै तपाईहरू समक्षबाट म बिदा हुने अनुमति चाहन्छु। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा 10 वर्ष अगाडि मैले यही सोनाम ल्होछारको स्टेजबाट 2073 सालमा भनेको थिएँ, अब तामाङले एकचोटि इतिहासमा जुवा खेल्नुपर्ने बेला आयो भनेर भनेका थिएँ। आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आज 10 वर्षपछि त्यो जुवा खेल्ने दिन अब नजिक नजिक आउँदैछ। तपाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, सबैजना सचेत भएर रहनुहोला, तयारी अवस्थामा रहनुहोला। 2082 फागुन 21 गते यो देशमा एउटा महासंग्राम हुँदैछ, महानिर्वाचन हुँदैछ। त्यो निर्वाचन मार्फत हामीले हाम्रा तामाङका नेतृत्वहरूलाई विजय गराउनु छ। सबै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। जुवा कसले खेल्दैछ तपाईहरुले चिन्न जरुरी छ साथीहरू। कसले च्याखे थाप्दैछ चिन्न जरुरी छ साथीहरू। च्याखे थाप्नेहरूलाई त हामीले धेरैचोटि सहयोग गर्यौं, धेरैचोटि भोट गर्यौं, धेरैचोटि मतदान गर्यौं, तर च्याखेलाई सहयोग गरेर भएन। तामाङमाथि जुन 300 वर्षसम्म जुन विभेद, शोषण, दमन गरेर यो अवस्थामा पुर्याएको छ, अब च्याखे थापेर नहुने भयो, अब एकचोटि जुवा खेल्नु पर्ने भयो।
करिब 4700 वर्ष पुरानो मानिने यो परम्परा नेपालसहित चीन, Mongolia, Japan, Vietnam, Thailand, Taiwan, Malaysia, Singapore लगायत देशहरूमा पनि मनाइने गरिन्छ। नेपालमा तामाङ समुदाय सहित ह्योल्मो, मनाङ्गे, डोल्पो, थकाली, जिरेल, दुरा तथा केही शेर्पा समुदायले समेत यो पर्व मनाउने गर्दछन्। उद्घाटन कार्यक्रममा तामाङ समुदायका ताम्बा, बोन्बो र लामाहरूको विशेष सांस्कृतिक झाँकी, परम्परागत गीत तथा नृत्य प्रस्तुत गरिएको थियो।
यो चम्बा चाहिँ अब लासिङ ढुङ्गेलाई हामीले चढाउनुपर्छ। नयाँ अन्नको चम्बाहरू हो।
कार्यक्रममा तामाङ समुदायका परम्परागत खानाका परिकार, वेशभूषा, पुस्तक तथा सांस्कृतिक पहिचान झल्किने सामग्रीहरूको प्रदर्शनी तथा बिक्रीका लागि स्टलहरू समेत राखिएको थियो। लोछार विभिन्न जनावर र चराहरूबाट वर्ष परिवर्तन हुने गर्दछ। च्या, चरा, खी, कुखुरा, फाक, सुँगुर, चिवा, मुसा, लाङ, गोरु, तक, बाघ, हे, खरायो, डुक, ड्राइगन, डुल, सर्प, ता, घोडा, लुक, भेडा र टे बाँदर गरी 12वटा वर्गहरूलाई ल्हो गणना गर्ने गरिन्छ।
Indigenous Voice.
Nepal Sherpa संघको आयोजना तथा नेपाल शेर्पा संघ जिल्ला समन्वय समिति इलामको व्यवस्थापन र सहयोगमा जलवायु परिवर्तनले हिमाली आदिवासी शेर्पा समुदायमा पारेको असर र न्यूनीकरण विषयक चेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। इलाम नगरपालिका 1 र देउमाई नगरपालिका 2 स्थित साङदोक पलरी गुम्बामा आयोजित उक्त कार्यक्रम नेपाल शेर्पा संघका अध्यक्ष लाक्पा ठिलेन शेर्पाको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा देखिएको तापक्रम वृद्धि, हिमनदी पग्लिनु, प्राकृतिक स्रोतमा परेको असर, परम्परागत जीविकोपार्जनमा आएको चुनौती तथा त्यसको न्यूनीकरणका उपायहरूबारे छलफल गरिएको थियो। कार्यक्रममा नेपाल शेर्पा संघका उपाध्यक्ष दावा शेर्पाले संघीयताको यथार्थ र भ्रम विषयमा कार्यपत्र प्रस्तुत गर्दै संघीय संरचनाले आदिवासी जनजाति समुदायका हक अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी संघका सचिव दावा शेर्पा डीएनले शेर्पा समुदायको शैक्षिक, भाषिक र जनसाङ्ख्यिक अवस्था तथा चुनौती विषय कार्यपत्र प्रस्तुत गर्नुहुँदै शेर्पा भाषाको संरक्षण, शिक्षामा पहुँच र युवा पुस्तालाई सांस्कृतिक पहिचानसँग जोड्ने आवश्यकतामाथि प्रकाश पार्नुभयो। यसअघि नेपाल शेर्पा संघ जिल्ला समन्वय समिति इलामको आयोजनामा नेपाल शेर्पा संघको संघीय बैठकका लागि इलाम उपस्थित अतिथिहरूको स्वागतसहित सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। इलाम जिल्लाकी अध्यक्ष लमु शेर्पाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथिका रूपमा नेपाल शेर्पा संघका अध्यक्ष लाक्पा ठिलेन शेर्पा सहभागी हुनुभएको थियो। सो अवसरमा अध्यक्ष शेर्पाले सम्बोधन गर्नुहुँदै विश्वका जुनसुकै देशमा बसोबास गरे पनि शेर्पा समुदायले आफ्नो भाषा, संस्कार र संस्कृति संरक्षणमा अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा ग्लोबल शेर्पा संघका सचिव टीटी शेर्पा, पूर्व काउन्सिलर दावा शेर्पा, नेपाल शेर्पा संघका महासचिव लाक्पाजी शेर्पा, नेपाल शेर्पा महिला संघकी अध्यक्ष थाक्ची शेर्पा तथा नेपाल शेर्पा संघका सल्लाहकार लाकपुटी शेर्पाले पनि आफ्नो धारणा राख्दै जलवायु परिवर्तनको असरबाट शेर्पा समुदायलाई जोगाउन सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो। उहाँहरूले जलवायु परिवर्तन, आदिवासी अधिकार, भाषा, संस्कार, संस्कृति संरक्षण र समुदाय स्तरको सचेतनालाई एकसाथ अघि बढाउन आवश्यक भएको धारणा राख्नुभयो। दुई दिने कार्यक्रमको दोस्रो दिन नेपाल शेर्पा संघको संघीय बैठक इलाम स्थित फिकलमा बसेको थियो। दुई दिने कार्यक्रमको दोस्रो दिन नेपाल शेर्पा संघको संघीय बैठक इलाम स्थित फिकलमा सम्पन्न भएको छ। बैठकमा नेपाल शेर्पा संघका सल्लाहकार, संघका जिल्ला शाखाका अध्यक्ष, आबद्ध संस्थाका पदाधिकारी लगायतको उपस्थिति रहेको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.